नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। म आज यो भिडियोमा हजुरहरूलाई हामीले कस्ता कम्पनीको सेयर अर्थात् आइपिओ लामो समयसम्म होल्ड गरेर राख्दा फाइदा हुन्छ तथा कस्ता कम्पनीको आइपिओ हामीले लामो समयसम्म होल्ड गरेर राखे पनि त्यसबाट राम्रो प्रतिफल प्राप्त गर्न सकिँदैन, ती कम्पनीहरू कसरी चिन्ने, कस्ता कस्ता कम्पनीको सेयरलाई हामीले लामो समयसम्म पालेर राखिने भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु। हामीले चाहिँ नर्मल्ली अहिले 1000को लगानीलाई केही बढी पैसा पर्यो, 8-10 हजार आयो भने हामीले बेच्ने गरिएको छ र धेरैजनालाई थाहा छैन कि त्यही 1000को लगानी अर्थात् 10 किता सेयरले मात्रै पनि हामीले केही वर्ष होल्ड गर्न सकियो भने र राम्रो कम्पनी पर्यो भने त्यही 10 किताले तपाईँहरूलाई 1 लाखभन्दा बढी प्रतिफल दिन सक्दछ। त्यो कसरी दिन्छ, त्यस्ता कम्पनीहरू हामीले कसरी चिन्ने भन्ने विषयमा जानकारी पाउनुहुनेछ। एकदमै महत्त्वपूर्ण रहेको छ यो भिडियो हजुरहरूको लागि, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला पूर्ण जानकारी लिनको लागि। र यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी नयाँ नयाँ अपडेट तथा जानकारीको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र अब हामी भिडियोको विषयवस्तुतर्फ। म चाहिँ यो आइपिओलाई चाहिँ सेल गर्ने कि होल्ड गर्ने भन्ने मेरो व्यक्तिगत विचार हो। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ हेरफेर गर्न पनि सक्नुहुन्छ। मेरो आफ्नो मनमा लागेको कुरा मात्रै मैले तपाईँहरूलाई भन्न गएको हुँ। मेरो हिसाबले चाहिँ हामीले 10 किता सेयर बिक्री गरेर तुरुन्तै प्रतिफल, जस्तो कि 10 किताको 1000 लगानी गरिएको हुन्छ, 5-7 हजार आउने बित्तिकै हामीले त्यसलाई बेच्ने गरिन्छ र त्यो गर्नु चाहिँ एकदमै गलत हो। कस्ता कम्पनीहरूको जसले भविष्यमा राम्रो बोनस सेयरहरू वितरण गर्न सक्छन्, जसको भविष्य एकदमै राम्रो रहेको छ। अहिलेको अवस्थामा हेर्नुपर्दा लघुवित्त क्षेत्र र इन्सुरेन्स यी कम्पनीहरूको आइपिओ चाहिँ हामीले सकेसम्म नबेचिकन होल्ड गरेर राख्दा नै फाइदा हुन्छ। धेरैजनाले मलाई प्रभु लाइफ इन्सुरेन्सको के गरौँ भनेर सोध्नुभएको हुन्छ, सोध्नुभएको थियो। प्रभु लाइफ इन्सुरेन्सको बारेमा चाहिँ भिडियो गराइदिनुहोस् भन्नुभएको थियो। र यो इन्सुरेन्स सेक्टरको बारेमा मैले तपाईँहरूलाई भन्नुपर्दा इन्सुरेन्समा जति ग्रोथ हुनुपर्छ इन्सुरेन्स सेक्टरमा अझै पनि त्यो छैन। जस्तो कि मानिसहरू आफ्नो ब्याङ्क अकाउन्ट खोल्नको लागि आफै ब्याङ्कमा उपस्थित भएर खोल्ने चलन अहिले भइरहेको छ। त्यसै गरी मान्छेहरू चाहिँ जीवन बिमा कम्पनीहरूमा जति बेलासम्म आफू स्वयं नै उपस्थित भएर मेरो बिमा गर्नुपर्छ है भनेर बिमा कम्पनीहरूमा धाउँदैनन्, त्यति बेलासम्म चाहिँ यो इन्सुरेन्स सेक्टरहरूको ग्रोथ भएको मान्न सकिँदैन हामीले, र त्यो पनि छिट्टै नै आउनेवाला छ। त्यसैले चाहिँ हामीले इन्सुरेन्स कम्पनीहरूको आइपिओलाई लामो समयसम्म होल्ड गरेर राख्न सकिन्छ, किनकि यिनीहरूले प्रत्येक वर्ष बोनस सेयर वितरण गरिरहेका हुन्छन् र त्यही 10 कितामा चाहिँ एक दुई किता थपिँदै थपिँदै गएर तपाईँहरूको 50-60 किता पुग्छ मजाले। जस्तो कि कुनै बेला कुमारी ब्याङ्क, प्रभु ब्याङ्कको 60-70 किता आइपिओ पार्नेहरूको अहिले 1000 किताभन्दा बढी भइसकेको छ। त्यसैले चाहिँ हामीले सकेसम्म भविष्य राम्रो भएका कम्पनीहरूको सेयरलाई चाहिँ हामीले लामो समयसम्म होल्ड गरेर राख्नुपर्ने हुन्छ। र जस्तो कि 10-15 वर्ष अगाडि 3 करोड 4 करोडमा खुलेका ब्याङ्कहरू अहिले 3-4 अर्ब पुगिरहेका छन्। त्यो कसरी हो भने उनीहरूले बोनस सेयर दिइरहेका छन्, बोनस दिइरहेका छन् लगानीकर्ताहरूलाई। तर हाम्रो चाहिँ अहिलेको सन्दर्भमा हाइड्रो पावर कम्पनीहरू जसको चाहिँ दोस्रो बजारमा त्यति राम्रो मानिँदैन, किनकि लाभांश बोनस सेयरहरू पनि यिनीहरूले अलिकति केही कम्पनीहरूले मात्रै दिन्छन्। हाइड्रो पावरमा पनि सबै कम्पनीहरू नराम्रा छन् भन्न खोजेको होइन मैले, तर केही कम्पनीहरू राम्रा छन्, तिनीहरूले बोनस सेयर पनि दिइरहेका छन्। तर धेरै कम्पनीहरू चाहिँ हाइड्रो पावरमा पनि बोनस सेयर लाभांश वितरण नगर्ने कम्पनीहरू छन्, नगरेका कम्पनीहरू रहेका छन्। त्यसैले अहिलेको सन्दर्भमा चाहिँ हामीले हाइड्रो पावर कम्पनीहरूको चाहिँ आइपिओलाई लामो समयसम्म होल्ड गरेर राख्नुभन्दा त्यहाँबाट आएको रकम, जस्तो कि हामीले 100 रुपियाँ एक किताको 100 रुपियाँमा आइपिओ भर्यौँ अर्थात् 10 किताको 1000 भयो र त्यसलाई चाहिँ 6-7 हजार भयो भने त्यही हाइड्रो पावरको आइपिओ बेचेर हामीले त्यो 6-7 हजारको राम्रो ब्याङ्कहरू 15-20 किता किन्न सकिन्छ। जस्तो कि तपाईँहरूलाई मैले सस्तो ब्याङ्कको उदाहरण दिन चाहेँ अहिलेको सन्दर्भमा। तपाईँहरूले अहिलेको सन्दर्भमा चाहिँ Prabhu bank, global IM bank, Kumari bank, mega bank, citizen bank, civil bank जस्ता ब्याङ्कहरू चाहिँ एकदमै सस्तो मूल्यमा रहेका छन् अझै पनि, र यी कम्पनीहरूको सेयर मूल्य बिस्तारै बढ्नेवाला छ। त्यसैले तपाईँहरूले सकेसम्म यस्ता हाइड्रो पावर कम्पनीहरू जसको भविष्य राम्रो छैन ती कम्पनीहरूको चाहिँ बेचेर ब्याङ्कपट्टि तपाईँहरू सिफ्ट हुन सक्नुहुन्छ। अहिलेको अवस्थामा ब्याङ्क एकदमै कम जोखिमको अवस्थामा रहेको छ भने सबै हाइड्रो पावर कम्पनीहरू त्यस्ता छन् भन्न खोजेको होइन। यो अहिले आएको रुरु जलविद्युत परियोजना पनि एकदमै राम्रो हो। यसले चाहिँ अर्को वर्षदेखि नै लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्न सक्दछ। यसको किता पनि थोरै छ, यसको प्रति मेगावाट युनिट खर्च पनि कम छ। तपाईँले यसको आइपिओलाई चाहिँ होल्ड गरेर राख्न पनि सक्नुहुन्छ र यसले चुक्ता पुँजी बढाउनको लागि लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्ने चाहिँ हामीले सम्भावना देख्न सकिन्छ यो कम्पनीबाट। भने हामीले सानो मूल्यको आइपिओमा परेको सेयरलाई राम्रा कम्पनी छन् भने होल्ड गर्दा नै उत्तम हुनेछ र सानो सेयरलाई हामीले हतार गरेर बेचिहाल्नु चाहिँ हुँदैन। र कहिलेसम्म होल्ड गर्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो लगानीकर्ताको आफ्नो क्षमताको कुरा हो। यो बजारको सामान्य ट्रेन्ड र लगानीकर्ताहरूको आवश्यकता, सेन्टिमेन्ट लगायतका विभिन्न पक्षहरूसँग जोडिएको हुन्छ। तर भविष्य राम्रो बोकेका कम्पनीहरू थोरै किता भए पनि हामीले तिनीहरूको सेयर चाहिँ आफूसँग राख्न छुटाउनु हुँदैन, किनकि हामीले आइपिओमा परेको जम्मा 10 किता सेयरलाई 10-12 वर्षसम्म त्यो 1000 होल्ड गर्दाखेरि त्यो रकम चाहिँ फ्रिज हुने त होइन र त्यो 1000 चाहिँ हामीले ब्याङ्कमा राखे पनि धेरै ब्याज आउने त होइन। र यसले हामीले कसरी बुझ्न सकिन्छ भने कहिलेकाहीँ कपडाको खल्तीमा, पुरानो कपडाको खल्तीमा भेटेको 1000 रुपियाँ भेट्दाखेरि जति खुसी लाग्छ, त्यसै गरी हामीले आइपिओलाई पनि लामो समयसम्म होल्ड गरेर राख्नुपर्छ भन्ने विचार चाहिँ मेरो रहेको छ। कुनै बेला 100 रुपियाँमा पाउने सेयरको मूल्य अहिले 20,000 17,000 पुगिरहेको छ। तपाईँहरूले युनिलिभर भन्ने नाम त सुन्नुभएकै होला। ती सबै कम्पनीहरू चाहिँ 100 रुपियाँमा आइपिओ निष्कासन गरेका कम्पनी हुन् र अब त्यति बेला चाहिँ 1000 रुपियाँ भाउ पुग्यो भनेर बेच्ने मान्छे अहिले कति पछुताइरहेका होलान्, तपाईँहरूले बुझ्नुहोस् त। त्यसरी हामीले चाहिँ राम्रो कम्पनी, राम्रो भविष्य बोकेका कम्पनीहरूको सेयर चाहिँ जहिले पनि होल्ड गरेर राख्नुपर्छ। धेरैजनाले मलाई सोध्नु भएको भएर चाहिँ मैले यो रिक्वेस्ट गरेको भएर यो भिडियो गराएको हुँ। र निफ्राको कुरा गर्दा निफ्रा पनि एउटा राम्रो कम्पनी हो। तपाईँहरूले सकेसम्म निफ्राको आइपिओ चाहिँ होल्ड गर्दा नै राम्रो देख्दछु, किनकि पूर्वाधार विकासमा एउटा मात्रै ब्याङ्क अहिलेसम्म चाहिँ कुनै पनि कम्पनी अर्को खुलेको छैन पूर्वाधार विकासको लागि भनेर। प्रतिस्पर्धा पनि कम रहेको छ त्यसको, अन्य कम्पनीहरू अहिलेसम्म नभएको हुनाले र हाम्रो जस्तो विकास उन्मुख देश भएको हुनाले विकासका पूर्वाधारहरूको लागि चाहिँ धेरै ठाउँ अहिले पनि रहेका छन् र ती सबैमा लगानी गर्नको लागि यो कम्पनीले अवसर पाउनेछ र यो कम्पनीको भविष्य पनि एकदमै राम्रो रहेको छ। तपाईँहरूलाई मैले सेकेन्डरी मार्केटबाट सेयर किन्नुहोस् भन्न खोजेको होइन, तर तपाईँहरूसँग भएको आइपिओ 100 रुपियाँमा किनेको आइपिओ छ भने तपाईँहरूले त्यो कम्पनीको आइपिओ पनि तपाईँहरूले होल्ड गरेर राख्न सक्नुहुन्छ। र महिला लघुवित्तको मैले तपाईँहरूलाई भनिसकेँ, महिला लघुवित्त एकदमै राम्रो लघुवित्त कम्पनी हो जसको चाहिँ इपिएस 181 छ। तेस्रो क्वार्टरको रिपोर्ट चाहिँ अहिलेसम्म आइसकेको छैन। र एकजनाले मलाई अस्ति सोध्नु भएको थियो 19,000 भएको छ, पछि फेरि घट्ने हो कि यसलाई बेच्दा हुन्छ है अब भनेर सोध्नु भएको थियो। मैले उहाँलाई के भने 19,000मा मैले तपाईँहरूलाई 3,000 थपेर 21,000मा किन्ने थिएँ, यदि मैले मिल्थ्यो भने 21-22 हजारमा किन्थेँ भनेर उहाँलाई भनेको छु। किनकि मसँग महिला लघुवित्तको आइपिओ छैन, जम्मा 37,500ले पाउनु भएको थियो। त्यसैले तपाईँहरूले लघुवित्त क्षेत्र, इन्सुरेन्स क्षेत्रहरूको आइपिओ सकेसम्म होल्ड गर्नुहोला। र हाइड्रो पावर पनि सबै हाइड्रो पावर बेच्नुहोस् भन्न खोजेको होइन, कुनै कुनै हाइड्रो पावरहरू राम्रा रहेका छन्, जस्तो कि अब तपाईँहरूसँग अप्पर तामाकोसीको आइपिओ छ भने त्यसको पनि विद्युत निष्कासन हुन सुरु हुँदैछ। त्यसको विद्युत निष्कासन भएपछि बेचेपछि त्यसको मूल्य पनि बढ्न सक्ने हामीले अनुमान गर्न सकिन्छ। र अन्तिममा के भन्न चाहन्छु भने कुनै पनि कम्पनीको तपाईँहरूले 10 किता जाब 1000 पछिसम्म राखेर नि हुने के हो र, बरु अहिले 5-6 हजार भएको बेलामा बेचिदिइहाल्छु भन्ने सोच चाहिँ नगराउनु होला। त्यही 1000ले तपाईँहरूलाई चाहिँ लाख पुर्याउन मद्दत गर्नेछ। र आजको लागि यति नै। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर म अर्को दिन उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। धन्यवाद।